दर्शकवृन्द, वाणिज्य बैंकहरूमध्ये साह्रै कमजोर मानिएका सेन्चुरी, सिभिल, मेगा र सनराइज मध्ये अब सनराइज बैंक मात्रै मर्जरमा जान बाँकी छ। यसो त सनराइज बैंकले यसअघि लक्ष्मी बैंकसँग विलय हुने गरी प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरिसकेको छ। लक्ष्मी बैंकले सनराइज बैंकलाई 1:1 स्वाप रेसियोमा प्राप्ति गर्ने सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ। मर्जर सम्बन्धी सम्झौता पत्रमा लक्ष्मी बैंकका तर्फबाट सञ्चालक समितिका अध्यक्ष रमण नेपाल र सनराइज बैंकका तर्फबाट सञ्चालक समितिका अध्यक्ष मोतीलाल दुग्गडले हस्ताक्षर गरेका छन्। तर रात रहे औराख पलाउँछ भने जस्तै अब सनराइज र लक्ष्मी बीचको मर्जरमा पनि लफडा सुरु भएको छ। यसअघि गरिएको प्रारम्भिक सम्झौता विपरीत सनराइज बैंकले अध्यक्षमा दावी गरेको तर्क लक्ष्मी कर्मीहरूको छ भने दुग्गडको दावी स्वाभाविक रहेको तर्क सनराइज कर्मीहरूको छ। यस अघिको सम्झौतामा मर्जरपछि बन्ने बैंकको नाम लक्ष्मी सनराइज बैंक रहने, सीईओ र अध्यक्ष लक्ष्मीका तर्फबाट रहने र डीडीए प्रतिवेदनपछि सम्झौता भएको स्वाप रेसियोमा 5% सम्म तलमाथि गर्न सकिने भनिएको थियो। तर निकै कमजोर मानिएको सनराइज बैंकले बैंकको अध्यक्षमा दावी गरेपछि लक्ष्मी बैंक झस्किएको मात्र छैन, मर्जर नगर्दा चाहिँ के हुन्छ भन्ने विषयबारे बैंकमा आन्तरिक छलफल समेत सुरु गरेको छ लक्ष्मी बैंकले। यसो त दुग्गडको दावी मात्र होइन, सनराइज बैंकले भक्काभक कर्मचारी बढुवा गरेपछि लक्ष्मी बैंक सशङ्कित बनेको छ। मर्जरका समयमा स्टाफ एडजस्टमेन्ट गर्दा आफ्ना कर्मचारीहरूलाई फाइदा होस् भनेर सनराइजले सिनियर कर्मचारीहरूलाई बढुवा गरेको छ। आगामी जेठ 12 भित्र दुई बैंक बीच मर्जरको अन्तिम हस्ताक्षर गर्ने सहमति भएको स्थितिमा सनराइज बैंकले अपच कुमार यादवलाई डेपुटी सीईओ बनाएको छ। यसअघि आरती राणालाई डेपुटी सीईओ बनाएको सनराइजले अहिले अपच यादवलाई डिजिएमबाट बढुवा गर्दै डेपुटी सीईओमा बढुवा गरेपछि लक्ष्मी बैंक कतै अहिले सनराइजले अध्यक्षमा दावी गरे जस्तै पछि सीईओमा पनि दावी गर्ने त होइन भन्ने विषयले सशङ्कित बनेको छ। सनराइजले चिफ म्यानेजर रहेका ईश्वर पाठकलाई एजीएममा बढुवा गरिएको छ भने सिनियर म्यानेजरमा रहेका दिलीप मैनालीलाई चिफ म्यानेजरमा बढुवा गरिएको छ। यी कर्मचारी मात्र होइनन्, सनराइजले झन्डै 500 कर्मचारीलाई बढुवा गरेको छ। अब तपाईँलाई लाग्दो हो कर्मचारी बढुवा त एउटा सामान्य प्रक्रिया हो, होइन र? हो, कर्मचारी बढुवा सामान्य प्रक्रिया नै हो, तर लक्ष्मी र सनराइज बैंक बीच मर्जरपछि सिनियर कर्मचारीलाई गोल्डन ह्यान्डसेक गरेर विदाई गर्ने आन्तरिक सहमति छ। अहिले कर्मचारी बढुवा हुनु भनेको मर्जर भएको केही समयपछि उनीहरूलाई थप पैसा दिएर विदा गर्नु हो। यो थाहा पाएर पनि कर्मचारीको बढुवा गरिनुलाई लक्ष्मी बैंकले शङ्काका दृष्टिले हेरेको छ। जुन पदका मान्छेलाई मर्जरपछि विदा गरिने शर्त थियो त्यही पदमा सनराइजले भक्काभक कर्मचारी बढुवा गरेपछि लक्ष्मी बैंक सशङ्कित बनेको हो। त्यसमाथि सनराइज बैंकका अध्यक्ष मोतीलाल दुग्गडले मर्जरपछि आफूले अध्यक्ष बन्ने गरी दाबी प्रस्तुत गरेपछि यो मर्जरमा लफडा निम्तिने सङ्केत देखिएको हो। लक्ष्मी बैंकका अध्यक्ष रमण नेपालको 6 महिनापछि कार्यकाल सकिँदैछ। त्यसपछि आफ्नै बैंकको अध्यक्ष हुनुपर्ने उनको दाबी त्यति धेरै अन्यथा पनि होइन। तर लक्ष्मी बैंकको तर्क छ सीईओ र अध्यक्ष लक्ष्मीकै हुनुपर्छ। सनराइजको भाषामा स्वाभाविक र लक्ष्मीको भाषामा साह्रै अस्वाभाविक शर्त आएपछि अहिले दुई बैंक बीच मर्जर कमिटीको बैठक बस्न सकिरहेकै छैन। बसिहाले पनि खास निर्णय र थप काम हुन सकेको छैन। अर्थात् पूर्ववत सम्झौता विपरीत नयाँ नयाँ शर्त आउन थालेपछि यी दुई बैंक बीच मर्जर नहुने सम्भावना पनि बढेको छ। यसो त सनराइज बैंक र लक्ष्मी बैंक प्रेम विवाह जस्तो मन परापर भएर मर्जरमा जान लागेका होइनन्, बरु बा आमाले खोजिदिएको केटासँग अलिअलि मन परेर वा ठिकै छ नि त भनेर विवाह गरेको शैलीमा राष्ट्र बैंकको समेत केही दबावका बीच सनराइज बैंकलाई लक्ष्मीले प्राप्ति गर्न तयार भएको हो। लक्ष्मीलाई यस अघि पनि थाहा थियो कि सनराइज बैंक लफडा नै लफडा भइरहने बैंक हो। घरि म्यानेजमेन्टमा लफडा, घरि बोर्डमा लफडा, घरि अध्यक्षले सीईओलाई स्पष्टीकरण सोध्ने, घरि सीईओले तिम्रो जागिर तिमी नै खाऊ भनेर हिँड्ने। वर्षौंदेखि यस्तै रमिता देखिरहने सनराइज बैंकमा समस्या हुन सक्छ भन्ने जान्दा जान्दै लक्ष्मी सनराइजलाई प्राप्ति गर्न तयार भएको थियो। तर सम्झौता त आखिर सम्झौता नै हो। पहिला हुन्छ हुन्छ भन्ने, पछि यसरी त हुन्न भन्ने शैली सनराइज बैंकले देखाउन थालेपछि लक्ष्मी स्वाभाविक रूपमा सशङ्कित बनेको हो। सनराइज बैंकको बोर्डमा लफडा हुनु र कालिन्चोकमा हिउँ पर्नु उस्तै उस्तै हुने गरेको छ। अब त नपर्ला कि भन्यो, केही मौसम बिग्रिएपछि परिहाल्छ। बाहिरका मान्छेलाई रमाइलो, स्थानीयलाई पिरलो, र पनि बाहिरका मान्छेले रमाइलो गरेपछि त्यसमा खेल्न चाहिँ फेरि पनि स्थानीयलाई नै रमाइलो हुने भयो।
त्यस्तै छ सनराइज बैङ्कमा पनि। अध्यक्ष दुग्गडले राख्ने बैठकमा बोर्ड सञ्चालकहरू मालचन्द दुग्गड, बच्चाराज तातेर र शैलेन्द्र गुरागाई खासै सहभागी हुँदैनन्। सहभागी भइहाले केही न केही छेडछाड भनाभन चलिहाल्छ। बोर्डमा तनाव बाहिर हेर्नेलाई रमाइलो, उही कालिन्चोकमा हिउँ परे जस्तो। सनराइजको बोर्डमा हुने गरेको यस्तै झगडाले लामो समयदेखि एकजना स्वतन्त्र सञ्चालक पनि नियुक्त हुन सकिरहेको छैन। हुन पनि झगडै झगडा गर्न र गाली खान मात्रै सञ्चालक हुन कसलाई चाहिँ इन्ट्रेस्ट, कसलाई चाहिँ फुर्सद छ र? के मर्जर भाँडिएकै हो त? होइन होइन, सनराइज र लक्ष्मी बैङ्क बीचको मर्जर सम्झौता भाँडिसकेको होइन। त्यसो भए भाँडिने सङ्केत देखिएको हो त? हो, यी दुई बैङ्क बीच मर्जर हुने भनेर गरिएको सम्झौता भाँडिने सङ्केत देखिएको चाहिँ पक्कै हो। फेरि पनि सङ्केत देखिने बित्तिकै भाँडिने चाहिँ होइन है, सम्भावना छ तर स्योर छैन। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने मानौ 60% सम्भावना यी दुई बैङ्क एक हुन्छन् भन्ने छ, 40% चाहिँ होइन। अब अलग अलग नै बस्दा ठिक भन्ने लाइनमा पुगेका छन् लक्ष्मी बैङ्कका सञ्चालकहरू। अनि अब मर्जर भाँडियो भने के हुन्छ त? के हुनु, के पनि हुँदैन। लक्ष्मी बैङ्कले कि अर्को खोज्छ कि आफू अर्को बैङ्कसँग मर्जरमा जान्छ। यसअघि पनि एभरेस्ट बैङ्क र लक्ष्मी बैङ्क बीच मर्जरको चर्चा र तयारी दुवै नभएको होइन, पछि कुरो मिलेन र कुरो टुङ्गियो। यता सनराइज बैङ्कले पनि एभरेस्ट सहित अन्य केहीसँग मर्जरको कुरा नचलाएको होइन, तर पछि कुरो मिलेन। अर्थात् यो मर्जर भाँडियो भने दुवै बैङ्क आफ्नो बाटो लाग्छन्। मर्जरमा नगई चाहिँ दुवैलाई सुख छैन। यसअघि हिमालयन र नेपाल इन्भेस्टमेन्ट बैङ्कको मर्जर पनि भाँडिसकेको इतिहास साक्षी भएका कारण मर्जर भाँडियो भने पनि हुने चाहिँ नराम्रो के पनि होइन। उही यसै पनि झगडालु बैङ्क भनेर बदनाम बनेको सनराइज अझ थप झगडियाको रूप चित्रित होला कि भन्ने पिर मात्रै हो। अब कुरा उठ्छ सनराइज बैङ्कमा अध्यक्षलाई मर्जरपछि अध्यक्ष दिँदा के बिग्रिन्छ? अह, यहाँनिर पनि खासै केही बिग्रिहाल्ने भने होइन, तर दुग्गड अध्यक्ष हुँदा लक्ष्मीमा पनि सनराइज नै हाबी हुन्छ र सनराइज लक्ष्मी जस्तो हुनुपर्नेमा लक्ष्मी चाहिँ सनराइज जस्तो हुने सम्भावना बढ्न सक्ने पिर धेरैमा भएको हो। तर सिइओ लक्ष्मीको, अध्यक्ष सनराइजको अनि तिता मिठा सबै कुरा बिर्सेर बैङ्कलाई अघि बढाउने हो भने बिग्रिहाल्ने चाहिँ केही होइन। र पनि फेरि पनि सम्झौता त सम्झौता हो। अहिले सनराइजले एउटा माग राख्छ, हुन्छ भनिदियो, भोलि सिइओ पनि चाहियो भन्ला, पछि लक्ष्मीका कर्मचारी पेलानमा पर्लान् भन्ने तनाव मात्र हो लक्ष्मी बैङ्कका कर्मचारी र सञ्चालकलाई। इङ्गेजमेन्ट भइसकेपछि विवाह नभाडिएको राम्रो, तर इङ्गेजमेन्टसम्म सबै कुरा ठिक छ, मिलेर अघि बढौँ भन्ने, तर इङ्गेजमेन्ट भइसकेपछि यो पनि मैले भनेको हुनु पर्यो भन्ने, ऊ पनि मैले भनेको हुनु पर्यो जस्तो भयो भने चाहिँ विवाहपछिको जीवन हुनुपर्ने भन्दा फरक र नराम्रो भइदिन्छ। मर्जर पनि त्यस्तै हो। ऊ बेला सब यसै गरी चलौँ भनेर अघि बढ्ने अनि अहिले आएर होइन अब त्यसो गरौँ भन्दा कुरा बिग्रिने नै हो। यस विषयमा दुई बैङ्क गम्भीर भएर बसेर सोचेर छलफल गरेर अघि बढ्नुपर्छ, होइन भने फेरि एउटा इङ्गेजमेन्ट बिग्रिएपछि अर्को विवाह सोचे जस्तो सहज नहुन सक्छ। बस यति बुझे हुन्छ दुवै बैङ्कले। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।